नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। चाडबाड लागेसँगै खानपान अलिक बढी हुन्छ हामी कहाँ भन्ने गरिन्छ नि, तपाई के खानुहुन्छ त्यसले तपाई को हो भनेर दर्शाउँछ। खानपानमा सजगता व्यक्ति स्वयंले अपनाए पनि बजारमा पाइने गुणस्तरहीन खाद्य सामग्रीले त्यो सचेतना धुम्मेल पारिदिन्छ। नामै चलेका पसलले खुले आम गुणस्तरहीन सामान बेचिरहँदा प्रशासन र आम सर्वसाधारण किन मौन छन्? खाद्य सामग्रीमा मात्रै होइन, उपभोक्ता हर क्षण, हर प्रहर, हरेक ठाउँ ठगिरहेका छन्। सरकारले अनुगमन पनि चलाइरहेको छ, तर उपभोक्ता ठगिने क्रम रोकिएको छैन। किन हुन्छ यो? के कस्ता सामानमा उपभोक्ता ठगिरहेका छन्? सामानमा, सेवामा वा सुविधामा? यसको नियन्त्रणका लागि कसले के गर्नुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। हुमागाईजी, कान्तिपुर समाचारमा स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिला हामीलाई जानकारी गराइदिनुहोस्, उपभोक्ता अधिकार भनेको के हो?
उपभोक्ता अधिकार भनेको कुनै पनि वस्तु र सेवाको गुणस्तर, मूल्य र त्यो सेवा जुन खालको सेवा दिने हो त्यसबाट कुनै पनि व्यक्ति कुनै पनि हिसाबले मार्कामा नपर्नु, त्यो वास्तवमा उपभोक्ता अधिकार हो। र स्वच्छ बजारबाट, स्वच्छ प्रतिस्पर्धात्मक बजारबाट उपभोक्ताले आफूले छनौट गरेको वस्तु वा सेवा उपयुक्त मूल्य र उपयुक्त गुणस्तरको प्राप्त गर्न सक्नु, त्यसको एक्सेस पनि।
आफूले प्रयोग गरेका सामग्री वा पाइरहेको सेवा र सुविधा गुणस्तर को एउटा मापदण्ड हुन्छ नि, त्यो भित्र छैन, गुणस्तरीय छैन भनेर उसले चाल पायो भने त्यो उपभोक्ताले केसम्म गर्न सक्छ?
अब नेपालमा वास्तवमा भन्ने हो भने कैयौँ वस्तुको गुणस्तर जुन हो स्तर, त्यो स्तर नै तोकिएको छैन। सबभन्दा ठुलो समस्या केलाई गुणस्तर मान्ने, केलाई गुणस्तर नमान्ने।
केलाई गुणस्तरीय मान्ने, केलाई गुणस्तरीय नमान्ने।
केही वस्तुहरूको गुणस्तर तोकिएको छ तर अधिकांश वस्तुहरूको गुणस्तर तोकिया छैन। अहिले नेपालको संविधानले वस्तुहरूको र सेवाको गुणस्तर तोकिनुपर्छ भन्ने कुरा गरेको छ। त्यसकारणले वस्तुको स्तर तोकिसकेपछि गुण के हो, गुणस्तर के हो, त्यसको कुरा हेर्न सकिएला। तर अहिलेको अवस्था भनेको के हो भने बजारमा भएका वस्तु र प्रदान गरिएका सेवाको स्तर जुन स्तरको हुनुपर्ने हो त्यो छैन र उपभोक्ता एक हिसाबले उपभोक्ता पनि सचेत छैनन्। अर्कोतर्फ सरकार जो जिम्मेवार छ, जिम्मेवार नियमनकारी निकायहरू छन्, उनीहरूको कार्यको प्रभावकारिता छैन। त्यो प्रभावकारिता नभएको कारणले उपभोक्ता मार्कामा परि नै राखेका छन्। अब चाहे त्यो वस्तुको मूल्यमा होस्, चाहे वस्तुको गुणस्तरमा होस्। अब यसका थुप्रै कारणहरू छन्। अहिले तपाईँ हेर्नुहुन्छ उपभोक्ता हित संरक्षण तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भनेर विभाग नै गठन भएको छ र उपभोक्ताका इस्युजहरू भनेको अहिले चर्चामा आइरहेका इस्यु भनेको दाल, चामल, नुन, तेल इत्यादि कुराहरू, मासु लगायतका कुराहरूमा बढी फोकस गरेर देखिन्छ भने उपभोक्ताका सवालहरू त्यति मात्रै होइन। उपभोक्ताको सवाल भनेको स्वास्थ्यको सवाल हो, शिक्षाको सवाल हो, चाहे पर्यटक हो भने पर्यटनको सवाल हो, कैयन सवालहरू छन्।
त्यही त, उपभोक्ताका हित चाहिँ सेवामा, सुविधामा उसले प्रयोग गर्ने हरेक सामग्रीमा चाहिँ हित संरक्षण गरिनुपर्छ। पैसा तिरेर किनेपछि चाहिँ त्यो एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डभित्रका सामान र सेवा सुविधा उसले पाउनुपर्छ भन्ने आम मान्यता हो। तर यहाँ चाहिँ के छ नि उमाकाईजी, जस्तो अघि तपाईँ आफैले भन्नुभयो नि, गुणस्तरीय केलाई मान्ने केलाई नमान्ने एउटा त्यो मापकको त्यो एउटा बिन्दु नै पहिल्याइएको छैन धेरै सामानहरूको, होइन? यो अवस्थामा चाहिँ हामी जस्तो आम उपभोक्ता बजारमा गएर हेरेपछि चाहिँ एकदमै बिग्रिएको, ढुसी परेकै छ भने यो चाहिँ अलिकति खान लायकको होइन भनेर भन्ने, होइन? त्यसलाई हामीले कम्प्लेन गर्ने छ, अब गर्ने बानी छ भनौँ। तर यहाँ चाहिँ के छ भन्दा तपाईँले अघि भन्नुभयो नि, सेवा सुविधा पनि गुणस्तरीय छैन, त्यहाँ पनि उजुरी गर्नुपर्छ, त्यो पनि अधिकार सुनिश्चित गरिनुपर्छ भन्दा पहिला सुरु चाहिँ हामीले दिनौँ खाने खाद्य सामग्री भनौँ, हाम्रो भान्सामा पाक्ने तेल, चामल, दाल, मरमसला, यी बेसिक कुराहरू हुन् नि नेपालीले दिनौँ आफ्नो खानपिनमा समावेश गर्ने। यी बेसिक कुरामै यति धेरै मिसावट, यति धेरै ठगी के भइरहेछ? सरकारले अनुगमन पनि गरिरहेछ, दिनौँ सुनिन्छ सरकारको अनुगमन भइरहेछ ठाउँ ठाउँमा भनेर उपभोक्ता पनि ठगिरहने, यो कसरी?
होइन, यो मुख्य कुरा के हो भने हामी कहाँ एउटा कुरा के भएन भने सेवा प्रदायक र नियमन दुईटा अलग अलग विषय हो।
जस्तो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य वस्तुको हेर्छ, उसले नियमन पनि गर्छ र सर्भिस अथवा त्यसको फेसिलिटेसन गर्ने काम पनि गर्छ। स्वास्थ्यमा स्वास्थ्य सेवा मात्रै छ, नियमनको कुरा छैन। अब वाणिज्य विभाग अथवा अहिलेको आपूर्ति विभागले वास्तवमा भन्यो भने उपभोक्ता संरक्षण ऐन अनुसार बजारमा भएको वस्तु र सेवाको अनुगमन गर्नुपर्ने र त्यसमा तलमाथि गर्नेलाई चाहिँ हदैसम्मको कारवाहीको क्रममा लिएर जानुपर्ने, त्यसमा जन्मकैद 14 वर्षसम्मको कैदको व्यवस्था पनि छ। तर अहिलेको सरकारको अनुगमनको स्थिति के देखिन्छ भने एउटा मौसमी छ, सबैले भनिराखेका हो मौसमी अनुगमन छ, ल अब तिहार आयो अथवा चाडपर्व आयो अनुगमन गर्ने, अथवा कसैले कुनै नयाँ मन्त्री चाहिँ मन्त्रालयमा पदभार ग्रहण गरेको छ, एउटा कुनै देखाउनु पर्यो अनुगमन गर्ने कुरा भएको छ। र अनुगमन कस्तो भइदियो भने कुनै ठाउँमा गयो, मासु पसलमा अनुगमन गयो, यो मासु चाहिँ खराब रहेछ त्यस कारणले मासु नष्ट गर्यो, ठिक छ।
त्यो मासु नष्ट गर्यो, उसलाई त्यसपछिको फर्दर कारवाही भएन होइन?
अब समस्या यहाँ के देखिन्छ भने यदि कसैले खराब मासु बेच्ने गरे रहेछ भने, दूषित मासु बेच्ने गरे रहेछ भने कहाँ बेच्ने गरे रहेछ, विगतमा कति उपभोक्ताहरू त्यसबाट ठगिया रहेछन् भन्ने कुरा जुन सञ्जाल छ अथवा जुन खालको त्यो एक्टिभिटीबाट कति उपभोक्तालाई मार्का पर्यो भन्ने हिसाबमा एउटा गहिरो अनुसन्धान गरेर त्यो त्यस्ता व्यक्तिहरूमा, त्यस्ता व्यवसायहरूमा हदैसम्म कारवाही गर्ने भएको भए यो अवस्था आउने थिएन।
कारवाही चाहिँ कस्तो हुन्छ उमागाईजी, तपाईँलाई के लाग्छ? सरकारले अनुगमन गरिरहन्छन्, सरकारले कतिवटा पसलमा अनुगमन गर्यो भन्ने चाहिँ खासै असर राख्दैन होला आजको दिनमा। उसले अनुगमन गरिरहेको हुन्छ होइन, त्यो व्यवसायीलाई एकचोटि सम्झाउँछ होला वा ताल चाहिँ ठोक्दै पनि भोलिपल्ट आएर उसले ताल चाहिँ खोलेर फेरि व्यवसाय पुनः सञ्चालन गरेको हामीले पाइरहेछौँ।
केही पनि अर्थ राख्दैन, कुनै अर्थ राख्दैन।
दण्ड सजाय चाहिँ कस्तो छ यस्ता व्यापारीहरूलाई चाहिँ?
अब दण्ड सजाय हदैछ, मैले अघि नै भने 14 वर्षसम्म प्र्याक्टिसमा केही पनि छैन।
शीतलो छ हामी कहाँ नियममा होइन कि प्र्याक्टिसमा चाहिँ
प्र्याक्टिसमा के देखिन्छ भने केही मुद्दाहरू दायर भएका हुन्, नभएका होइनन्, तर पनि सजायको मात्रा त्यो मुद्दा जुन हिसाबले अनुसन्धान गर्नुपर्ने हो, जुन तहमा पुगेर अनुसन्धान गर्ने हो, त्यसरी अनुसन्धान गरेको देखिया छैन।
न्यून छ?
अर्को कुरा के छ भने कतिपय उपभोक्ता आफैले जानकारी प्राप्त गर्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने, छान्न सक्ने कुराहरूमा इस्यु बनाइन्छ। जस्तो हिजो अस्तिकै कुरा मलाई अलिकति के खट्कियो भने भक्तपुरमा साङ्ला र झिङ्गा चाहिँ मिठाईमा देखियो। साङ्ला र झिङ्गा उपभोक्ताले पनि देख्न सक्छ। सरकारले के भनिदिनु पर्यो भने बजारमा अहिले उपलब्ध मिठाईमा कुनै जीवाणु अथवा ब्याक्टेरिया छ कि छैन र त्यसमा मिसाइएका केमिकलहरू खान योग्य छन् कि छैनन् भन्ने कुराको एस्योरेन्स गर्नु पर्यो नि। त्यो त बेसिकै कुरा भयो, झिङ्गा हुनु हुँदैन, साङ्ला हुनु हुँदैन भन्ने कुरा, त्यसले मात्रै एउटा चाहिँ के भनेदेखि मिडियामा पनि स्थान पाउने र चाहिँ सरकारले त्यो त हदैसम्मको नेग्लिजेन्सको कुरा भयो।
त्यो त हदै भयो होइन, हदैसम्मको नेग्लिजेन्स भयो, हदै भयो। कुन प्रडक्ट युज गरेर त्यो मिठाई तयार पारिन्छ, कस्तो वातावरणमा खान लायक छ कि छैन, बच्चाले खान सक्छ सक्दैन, त्यो मापदण्डहरू त कहाँ हो कहाँ हो, आजको दिनमा त्यता बहस पनि हुँदैन होला।
एक्ज्याक्टली, त्यसमा पो एस्योर गरिदिनु पर्यो।
किन तपाईँलाई के लाग्छ हामीले सिधै प्रयोग गर्ने, कन्ज्युम गर्ने खाद्य सामग्रीहरूमा यति धेरै खेलासी हुँदा पनि सम्बन्धित निकायहरू मौन किन?
होइन, दुईवटा कुरा छ। एउटा कुरा इच्छा शक्ति छैन, दोस्रो कुरा हरेकलाई के भइदियो भने कसैको लागि काम गरिदिनु पर्ने, मन्त्रीको लागि सचिवले काम गरिदिनु पर्ने, सचिवको लागि डाइरेक्टरले काम गरिदिनु पर्ने, त्योभन्दा तलका कर्मचारी त्यो अनुसारले काम गरिदिनु पर्ने। यी समग्र चाहिँ आम जनताले, नागरिकले चाहिँ के भनेदेखि कुनै किसिमको उजुरी नगरिदिए हुन्थ्यो भन्ने खालको मानसिकता के हुनु पर्थ्यो, मेरो कर्तव्य यो हो, मैले आम नागरिकलाई आश्वस्त गर्न सक्नुपर्छ भन्ने हुनुपर्थ्यो। हेर्नुहोस् अहिलेकै चाडबाडको बेलामा
घुमीफेरी देशको यो राष्ट्रिय रोग भने जस्तै कर्तव्यबाट भाग्ने प्रवृत्तिले गर्दा चाहिँ आम उपभोक्ता ठगिरहेका छन्।
एक्ज्याक्टली
अब म ठगिएँ भनेर मैले महसुस गरेर सम्बन्धित ठाउँमा उजुरी गर्नु पर्यो भने म कहाँ जाने र मैले उजुरी गरेको व्यक्तिलाई कस्तो खालको कारवाही हुन्छ? कि कारवाही पनि हुन्छ वा त्यो व्यक्तिको अगाडि म छुचो मात्रै हुन्छु?
हामी अहिलेको स्थिति हेर्दाखेरि चाहिँ व्यवसाय उत्साहित भएको देखिन्छ। किनभने ठुलो मतलब चाहिँ के भनेदेखि फौजै लिएर गएर कुनै ठाउँमा गर्ने, तर चाहिँ वास्तवमा कारवाही चाहिँ केही पनि नगर्ने। एकचोटि मिडियामा आउँछ कारवाही भनेको तपाईँहरूले गरिराख्नु भएको छ, जुन मिडियाले त्यो कुराहरूलाई उजागर गरिराख्नु भएको छ कि गलत कहीँ कहीँ भेटिया छ भने त्यो एउटा साबोटेज चाहिँ भएको कुनै एउटा खास पसल वा कुनै ठाउँमा मात्रै अनुगमन भएको अवस्था छ। हुनुपर्ने के हो भने अहिले तिहारको बेला हो भने यति बेला कन्ज्युम हुने जस्तो चाहिँ मरमसला कुराहरू, अब काजु भन्नुहोस्, किसमिस भन्नुहोस्, अहिले हेर्नुहोस् त बजारमा बेच्न राखेको चिजहरूमा कति किरा भएको चिजहरू छ, स्रोतमा किन अनुगमन भएन? आपूर्ति यहाँनिर चाहिँ के भनेदेखि इम्पोर्ट भएको बेलामा त्यो गोदाममा किन अनुगमन भएन? गोदाममा बाट जाने सप्लाई चेनमा किन अनुगमन भएन?
अझ मूल्यको कुरा त कसले बहसमा ल्याउने होइन?
मूल्यको कुरा पनि अहिलेका 10-20 वटा वस्तु यो तिहारलाई लक्षित गरेर ल यो वस्तुको मूल्य योदेखि यो रेन्जमा हुनुपर्छ है भनेर आम नागरिकलाई बताइदिनु पर्दैन सरकारले?
अर्को
त्यति सरकारले गर्न सक्दैन।
12,
तपाईँ
तिहारमा के भइरहेछ सरकारी गतिविधि तपाईँले नजिकबाट निहाल्नु भयो होला, के पाउनु भएको छ?
तिहारमा के भइराखेको छ, दुई चार ठाउँमा गएर अनुगमन भनेर भनिराखेको छ, त्यसबाट आम उपभोक्ताले कुनै किसिमको राहत पाए भने त्यो अनुगमनको सार्थकता भयो।
KFB,
अहिले केही गर्नुपर्ने थिएन। 20वटा वस्तुको ल स्रोतमा हामीले हेरेका छौँ, यो बजारमा गएको वस्तुहरूको गुणस्तरमा तपाईँले शङ्का गर्नु पर्दैन।
29, digits.
फल्ना फल्ना वस्तुको चाहिँ मूल्य यतिदेखि यतिसम्म हुनुपर्छ, तपाईँ कहीँ कतै ठगिनु भयो भने यो ठाउँमा तपाईँहरू उजुरी गर्नुहोस्, हामी ऱ्यापिडली रेस्पोन्स गर्छौँ भन्ने किसिमको कुरा एउटा जिम्मेवार सरकारले गर्नुपर्छ।
Right side,
त्यो कुरा देखिएन।
अहिले देखिएको अनुगमन चाहिँ सतही देखावटी मात्रै हो होइन, काम
B,
सतही देखावटी यो र अर्को कुरा के भने यहाँबाट स्रोतमा अनुगमन गर्नुपर्ने आवश्यकताको कुरा के हो भने हेर्नुहोस्, काठमाडौँ उपत्यका मात्रै छैन नि, न्यु रोडमा अनुगमन गरेर भएन नि।
छैन।
यहाँबाट तपाईँ 10 किलोमिटर 20 किलोमिटर पेरिफेरीमा जानुहोस्, त्यहाँ उपलब्ध भएका चक्लेटदेखि लिएर दाल तेलदेखि लिएर सबै सामग्रीहरूको गुणस्तर यहाँ न्यु रोड र बानेश्वरमा पाउने भन्दा फरक छ।
त्यही त, अझ दूरदराजका गाउँको अवस्था के होला है?
के उनीहरूको अधिकार होइन स्वच्छ वस्तु प्राप्त गर्नु र सही मूल्यमा प्राप्त गर्नु? त्यसकारणले गर्दाखेरि अनुगमन जतिसुकै सरकारले भने पनि यो इच्छा शक्ति एउटा नहुनु र कसैको लागि काम गरिदिने र आफ्नो जिम्मेवारी बोध नभएको कारणले गर्दाखेरि उपभोक्ता ठगिएको अवस्था छ।
इच्छा शक्ति बिना नै अनुगमन भइरहेछ। ठिक छ, अहिलेसम्मको कन्भर्सेसनबाट हामी के निचोड निकालौँ भन्दा इच्छा शक्ति बिना गरिएको अनुगमन सतही र देखावटी हो नि, यिनले खासै उपभोक्ताको हित गरिरहेको छैन
KFB again,
ठिक हो,
होइन, कारवाही त्यति दह्रो देखिँदैन भनेर।
छैन छैन।
अब नि सरकारी अनुगमन फितलो छ, हामी त्यो निचोडमा पुगिसक्यौँ।
12,
अघि मैले तपाईँलाई प्रश्न राखेको थिएँ, आम उपभोक्ता ऊ कसरी सजग हुने? उपभोक्ता पनि केही हदसम्म सजग भयो भने यी कुराहरू रोकिने त नभनौँ, न्यूनीकरण हुन्थ्यो होला।
KFB,
तर उपभोक्तावादको सिद्धान्तले पनि भन्छ उपभोक्ता आफै पनि सचेत हुनुपर्छ, त्यो सही हो। र हामी एउटा के छौँ भने हामीमा पनि नेपाली उपभोक्तामा के देख्छु भने उजुरी गर्ने बानी छैन।
1,
यस्तै हो, त्यो उजुरी गर्ने बानी नहुनुको कारण पनि सरकार हो।
अब उजुरी गर्यो भने कारवाही हुन्छ कि हुँदैन भन्नेमा उसलाई दुविधा छ नि त।
हेर्नुहोस्, किन त्यो कारण पनि सरकार के हो भने
हो,
row 3, knit 4,
सरकारप्रति आम नागरिकको विश्वास भएन। मैले गरेर के हुन्छ, म गएर उजुरी गर्छु, कारवाही हुँदैन, मैले उजुरी किन गर्नु, त्यो टाउको दुखाइ किन गर्नु, बरु यस्तै ठगिने हो, हामी चाहिँ के भनेदेखि मार्कामै पर्ने हो, यो सहनुपर्छ भन्ने मान्यता चाहिँ आम उपभोक्तामा छ।
बेकारमा छुचो
म के अनुरोध गर्न चाहन्छु भने सानोभन्दा सानो विषय, जतिसुकै सानो विषय भए पनि तपाईँले कुनै पनि उपभोक्ताले उजुरी गर्नुपर्छ।
row 4, 1,
हेर्नुहोस्, मैले
प्रोसेस बताइदिनुहोस् न, एउटा उपभोक्ताले कहाँ गएर उजुरी गर्ने हो? सब उदाहरणका लागि एउटा पसलमा गयो, उसले म्याद नागेका सामग्री व्यवसायीले उसलाई बेचिरहेको छ भने उसले कहाँ उजुरी गर्नुपर्छ?
KFB,
अहिलेको लागि जिल्ला प्रशासन कार्यालय, आपूर्ति व्यवस्था तथा के अरे आपूर्ति व्यवस्था तथा उपभोक्ता विभाग, उपभोक्ता संरक्षण विभाग भन्ने छ, वाणिज्य विभाग, सबै जिल्ला प्रशासन कार्यालयहरू, खाद्यका कार्यालयहरू, खाद्य वस्तुको सम्बन्धमा खाद्य तथा गुण नियन्त्रण विभाग भनेर भन्ने छ, त्यो विभागमा उजुरी गर्न सकिन्छ।
knit 12,
साथसाथै हाम्रो जस्तो उपभोक्तावादी संस्था भनेर थुप्रै संस्थाहरू छन्, हाम्रो लगायतको थुप्रै संस्थाहरू छन्, हामीले पनि जिम्मेवारी लिनुपर्छ।
KFB,
उहाँहरूले कुनै पनि हिसाबले हामीलाई उजुरी गर्नुभयो, जानकारी दिनुभयो, फुर्सदकै भएको बेलामा भए पनि, ठगिएको 10 दिनपछि भए पनि हामी कहाँ आउनुभयो भने हामी कानुनी सहायता उपलब्ध गराउन सक्छौँ र त्यसमा चाहिँ जुन किसिमको मार्का उहाँहरूलाई परेको छ हामी सम्बन्धित ठाउँमा पुर्याउने काम हामी पनि गर्छौँ।
KFB,
आजको दिनमा उपभोक्ता अधिकार भने के हो भनेर त तपाईँहरूले बुझाउन सक्नु भएको रहेछ त होइन?
होइन, उपभोक्ता अधिकार भनेको तपाईँ तिनवटा चारवटा कुरा, स्वच्छता कुरा हो।
row 6,
स्वच्छ वस्तु संविधानले भनिदिइसक्यो, अहिले संविधानमै आम नेपालीहरूको राइट आइसक्यो कि स्वच्छ वस्तु, गुणस्तरीय वस्तु, सही मूल्यमा र पहुँच, चारवटा कुरा चाहिँ त्यो नागरिकको राइटको कुरा हो।
12, with knit 4, row 9, knit on,
त्यो राइट प्राप्तिको लागि चाहिँ नागरिक आफू पनि सचेत हुनुपर्छ।
त्यही त, यो सचेत हुने र उजुरी गर्ने बानी के डेभलप भइरहेछ हामीहरूमा?
कम छ, कम छ।
कम छ,
कम भएको कारण हामीले किन कम त कति उपभोक्ताहरू आउनुहुन्छ, जस्तो हामी कहाँ बढी बढी आउने उजुरी चाहिँ के आउँछ भन्दा स्वास्थ्यमा ठगिएको कुराहरू,
सरकारी रेस्पोन्स भएन।
Chain color B,
medical negligence भएका कुराहरू, बढी आउँछ। तर आम खाद्य वस्तुको उजुरीहरू, म यो खाद्य वस्तुमा ठगिएँ, यो गुणस्तरमा ठगिएँ भन्ने, कपडामा ठगिएको कुराहरू, यी उजुरीहरू इमान्दारीपूर्वक भन्नुपर्दाखेरि ती उजुरीहरू अत्यन्तै कम छन्।
Breathe in the air at the same time.
अलिक गम्भीर प्रकृतिको, विशेष गरेर हामी कहाँ असाध्यै
Both hands.
अलिक बढी नै ठगिएको महसुस भयो भने चाहिँ उजुरी गर्ने क्रम छ।
धेरै आउने गरेको भनेको भयो भने मात्रै उजुरी गर्ने बानी छ।
अब यो चाडबाडको बेलामा नि आम उपभोक्ता कसरी ठगिरहेका छन् भनेर त्यो जानकारी गराइदिनुहोस् न, के केमा सचेत हुन आवश्यक छ यो चाडबाडमा?
अब एउटा कुरा के छ भने चाडबाडमा
विशेष गरी ठगी बढी हुन्छ,
Loop 2,
नागरिकहरू मध्येमा जो अलिकति सधैँभरि प्रयोग नगर्ने वस्तु चाडबाडमा प्रयोग गर्छ। जनताले प्रयोग गर्ने भनेको हामी सधैँभरि वर्षैभरि प्रयोग गर्ने भन्दा भिन्न प्रकृतिको वस्तु पनि हामी प्रयोग गर्छौँ।
1,
जस्तो अब मसला भन्छौँ हामी, काजु किसमिस लगायतका वस्तुहरू सबैले सधैँभरि वर्षैभरि प्रयोग नगरेको हुन्छ, त्यस्ता वस्तुहरू प्रयोग गरेको हुन्छ र त्यो वस्तुहरू सबै जनताले प्रयोग गरिराखेका हुन्छ।
2.
अब वर्षमा एकपटक खरिद गर्ने चिज त्यसको गुणस्तर के हो, त्यसको मूल्य के हो, उपभोक्तालाई जानकारी हुँदैन।
Hold 1,
त्यसकारणले जतिसुकै मूल्य भए पनि पोकामा पारेर राखिराखेको चिजहरू खोलेर तपाईँ हेर्नुहुन्छ भने त्यो सबै बिग्रेको सामानहरू र व्यवसायीहरू इमान्दार नभइदिएको कारणले गर्दाखेरि अब यही चाडबाडको बेला हो, यो बेला नै हो बेच्ने, वर्षभरि नबिकेको चिज बिकाउने समय यही हो, यही मौकाको मैले सदुपयोग गर्नुपर्छ भन्ने व्यवसायीको मानसिकता छ र सरकार यो कुरामा बेखबर छ, जसलाई स्रोतमा माथि नै नियन्त्रण गरेर नियन्त्रण सक्ने कुरामा कुनै एउटा पसल विशेषमा गएर हेरेर अब त्यसलाई मात्रै पब्लिसिटी गरेर
loop 3, 1, 2, 3. 4 stitches, 2, left 3 stitches.
अब यो भयो गुणस्तरको कुरा होइन, अर्को चाहिँ मूल्य वृद्धि पनि अलिकति अस्वाभाविक भयो भनेर गुनासोहरू आइरहेछ।
गरेको जस्तो देखाइरहेछ।
विशेष गरी यो मसलाकै कुरा गर्दाखेरि अत्याधिक मूल्य वृद्धि भएन कि यो डिमान्ड र सप्लाईको आधारमा बेस बनाएर हो वा व्यापारीहरूको मन लाग्दै हो, के छ यो?
हो, व्यापारीहरूको मन लाग्थ्यो, डिमान्ड र सप्लाईको बेस होइन। किनभने डिमान्ड सप्लाईको कुरा गर्नुहुन्छ भने तिहारको अवसरको लागि यति बेला खपत हुने विशेष वस्तुहरू अत्याधिक मात्रामा विभिन्न व्यापारीहरूले भित्राइराखेका हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यहाँनिर कार्टेलिङ हुने त्यहाँनिर सम्भावना बहुत कम छ, होर्डिङ गर्ने सम्भावना पनि कम छ, बजारमा गइसकेका छ। यो
प्रतिस्पर्धा धेरै छ।
मिलोमतो कार्टेलिङको कारणले गर्दाखेरि के छ ल, काजुको दाम 10वटा इम्पोर्टर छ भने 10वटा इम्पोर्टरले आपसमा चाहिँ के भनेदेखि मिल्छन् र 10वटाले त्यसलाई चाहिँ मूल्य राख्छन्। सरकार त्यसमा भिजिलेन्स छैन। सरकारको भिजिलेन्स हुनु पर्यो नि। अहिले भन्सारमा डिक्लेरेसन गर्नुपर्छ, एमआरपी डिक्लेरेसन गर्नुपर्छ।
तपाईहरूले के गर्नुहुन्छ बेला बखत सरकारलाई बजारमा यति धेरै समस्या छ, उपभोक्ताहरू यसरी ठगिरहेका छन् भनेर सरकारलाई झकझकाउनुहुन्न?
होइन, दुईटै पार्ट हाम्रो हो, हामी बीचका हौँ, हामी नियमनकारी हौँ, हामी कहीँ पनि हस्तक्षेप गर्न सक्दैनौँ।
तर सरकारलाई सचेत बनाउन सक्नुहुन्छ नि, खबरदारी
हाम्रो जिम्मेवारी भनेको सरकारलाई खबरदारी गर्ने र व्यवसायीलाई पनि सचेत गर्ने दुईटै काम हाम्रो हो। तर पनि अझै पनि मैले भन्नुपर्छ, इमान्दारीपूर्वक भन्नुपर्दाखेरि चाहिँ उपभोक्तावादी संस्थाहरू पनि यो दुईटालाई ठाउँमा ल्याउनको लागि जुन हदसम्म हाम्रो भूमिका रहनु पर्थ्यो त्यो भूमिकामा म त सन्तुष्ट छैन। योभन्दा राम्रो भूमिका, किनभने
बार्गेनिङमै रमाउने पनि प्रवृत्ति होला फेरि, होइन?
हजुर
बार्गेनिङमै दुवैतिरलाई रिझाएर
अब यो चाहिँ कहीँ कतै छ भने मलाई थाहा छैन, म मेरो संस्थाको म जिम्मेवार लिन सक्छु। हामी अहिलेसम्म खबरदारी निश्चय पनि पुगेको छ, हामी विभिन्न माध्यमबाट खबरदारी पुगेको छ र हाम्रो प्रयासबाट धेरै यो देशमा उपभोक्ताको पक्षमा कामहरू पनि भएका छन्, तर जति हुनुपर्थ्यो त्योसम्म हामी गर्न सकेका छैनौँ।
खबरदारी पुगेछ सरकार तपाईँहरूको तर्फबाट। हवस्, समयका लागि धन्यवाद।
धन्यवाद। कान्तिपुर टिभी र यो तिहारको र छठको र यो महापूजाको शुभकामना आम नेपाली नागरिक र तपाईँलाई पनि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। चाडबाडका बेला उपभोक्ताहरू ठगिने गर्छन्। यो ठगी नियन्त्रणका लागि सरकारले के गरिरहेको छ, के गर्नुपर्छ र आम उपभोक्ता कसरी जागरुक हुने, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।